नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो नयाँ यात्रामा। आज हामी काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेर भद्रपुर एयरपोर्टसम्म पुग्नेछौँ अनि त्यहाँबाट बोर्डर क्रस गर्दै पानी ट्याङ्की हुँदै सिक्किमसम्मको रोमाञ्चक यात्रा गर्नेछौँ। यो यात्रा कस्तो रह्यो, सबै कुरा आजको भिडियोमा देखाउनेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। बिहानै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छौँ। यात्राको एक्साइटमेन्ट त छुट्टै हुन्छ नै। एयरपोर्टमा अहिले निकै भिडभाड देख्न सकिन्छ। सबैभन्दा पहिला चेक इन गरियो, बोर्डिङ पास लियो अनि सेक्युरिटी चेक पार गरेर अब हामी डिपार्चर गेटतर्फ जाँदैछौँ।
अहिले हामी डिपार्चर गेटबाट बाहिर निस्किएर विमानतर्फ अघि बढिरहेका छौँ। मनमा नयाँ गन्तव्यको उत्साह छ, आँखामा सुन्दर यात्राका सपनाहरू छन्। काठमाडौँको व्यस्त जीवनलाई केही समयका लागि पछाडि छोड्दै अब हामी पूर्वी नेपालको सुन्दर सहर भद्रपुरतर्फ उडान गर्नेछौँ। प्रत्येक यात्राले नयाँ अनुभव र नयाँ सम्झनाहरू बोकेर आउँछ। केही क्षणमा हामी बादलमाथिको यात्रामा हुनेछौँ। आउनुहोस्, सँगै सुरु गरौँ काठमाडौँदेखि सिक्किमसम्मको यो अविस्मरणीय यात्रा। विमानले सफलतापूर्वक उडान भरिसकेको छ र अब बिस्तारै काठमाडौँ उपत्यका हाम्रो आँखा अगाडि सानो हुँदै गएको छ। माथिबाट हेर्दा काठमाडौँको सुन्दर उपत्यका, बाक्ला बस्तीहरू, घुमाउरा सडकहरू, हरिया डाँडाहरूले मनै लोभ्याउने दृश्य प्रस्तुत गरिरहेका छन्। दैनिक जीवनको व्यस्तताले भरिएको यो सहर आकाशबाट हेर्दा झन फरक र आकर्षक देखिन्छ। विमानको झ्यालबाट हेर्दा प्रकृतिले कोरेको अभूतपूर्व दृश्य आँखा अगाडि फैलिएको छ। माथि निलो आकाश, वरिपरि सेतो बादलका थुप्रा अनि तल हरियालीले ढाकिएका पहाड र समथर भूभागहरू। यस्ता दृश्य यात्रालाई केवल एक स्थानबाट अर्को स्थानसम्मको यात्रा मात्र नभई एउटा विशेष अनुभव बनाइदिन्छ। प्रकृतिको यो अनुपम सौन्दर्यलाई नजिकबाट निहाल्दै गर्दा समय बितेको पनि पत्तो भएन। हाम्रो उडान अब आफ्नो गन्तव्य नजिक पुग्दैछ। केही क्षणमै विमान भद्रपुर विमानस्थलमा अवतरण गर्नेछ। काठमाडौँबाट सुरु भएको हाम्रो हवाई यात्रा अब समापनतिर छ। हाम्रो विमान सुरक्षित रूपमा भद्रपुर विमानस्थलमा अवतरण गरेको छ। करिब एक घण्टाको रमाइलो हवाई यात्रापछि हामी पूर्वी नेपालको सुन्दर भूमि भद्रपुर आइपुगेका छौँ। यात्रा अझै बाँकी छ र अझै धेरै सुन्दर दृश्यहरू हाम्रो प्रतीक्षामा छन्। भद्रपुरबाट काकरभित्ताको बोर्डर क्रस गरेर पानी ट्याङ्कीसम्म पुग्नेछौँ। पानी ट्याङ्कीबाट सवारी समातेर अब हाम्रो यात्रा सिक्किमतर्फ अगाडि बढिरहेको छ। हरियालीले भरिएका चिया बगान, समथर भूभाग र रमाइला दृश्यहरू बीच यात्रा निकै सुखद बनिरहेको छ। केही समयपछि हामी टिस्टा नदीको किनार हुँदै पहाडतर्फ उकालो लाग्नेछौँ। अब हामी टिस्टा नदीको किनारमा आइपुगेका छौँ। टिस्टा नदीको पानीको बहाव, वरिपरिका अग्ला पहाडहरू र प्रकृतिको अनुपम सौन्दर्यले यो ठाउँ झन विशेष बनाएको छ। सिक्किम यात्राको प्रमुख आकर्षणमध्ये एक मानिने टिस्टा रिभरलाई अझ नजिकबाट देख्दा यात्राको थकान पनि हराएको महसुस हुन्छ। अब यही नदीलाई साथमा राख्दै हाम्रो यात्रा सिक्किमतर्फ अझ अगाडि बढ्नेछ।
सुन्दर पहाडहरू, हरियालीले ढाकिएका डाँडाकाँडा र सँगै बगिरहेको टिस्टा नदीको मनोरम दृश्यले यात्रालाई झन विशेष बनाएको छ। प्रकृतिको अनुपम सौन्दर्यले भरिएको यो बाटोमा प्रत्येक मोडले नयाँ दृश्य र नयाँ अनुभूति दिइरहेको छ। अब हामी सिक्किमको प्रवेशद्वार मानिने रम्फू आइपुगेका छौँ। पश्चिम बङ्गालको यात्रा पार गर्दै अब हामी सिक्किमको सुन्दर भूमिमा प्रवेश गरेका छौँ। पहाड, हरियाली र चिसो हावासँगै यहाँको वातावरणले छुट्टै स्वागत गरिरहेको महसुस हुन्छ।
काठमाडौँदेखि सुरु भएको यो यात्रा भद्रपुर पानीट्याङ्की हुँदै सिक्किमसम्म आइपुग्दा हरेक क्षण यादगार बन्यो। यहाँको वातावरण निकै सफा, व्यवस्थित र शान्त लाग्यो। आजको हाम्रो यात्रा यहीँ समाप्त हुँदछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्ता यात्रा र भ्लगहरूका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को रमाइलो यात्रामा फेरि भेटौँला। धन्यवाद।